ल सबैजनालाई बधाई छ है, तपाईँले प्रुभ गरिदिनु भयो बोल्नेको पिठो पुग्छ नबोल्नेको चाल पनि बिक्दैन भनेर। एउटा सानो बच्चोलाई टिचरले पिटेको एउटा फोटो राख्नु भएको थियो यो बिहान क्लासमा जानुभन्दा अगाडि लाइन लाग्दाखेरि के यसो छडीले हानेको आवाजै सुनिन्छ के। त्यो बहिनीले एक दिन मात्र देखेर गरे होइन कि एकचोटि मात्रै, त्यो सरले पिट्छ सधैँ भनेर भएर त्यो भिडियो रेकर्ड गरे होला कि। अब त्यो फेरि डराएर हटाएर उसलाई प्रब्लम पर्छ भनेर धम्की सम्की आयो होला, कुरा सुरा मिल्यो होला, के के भयो होइन। त्यहाँ गएर कमेन्ट हेर्नु, ओहो यी मान्छे नै हुन् कि के हुन् भने जस्तो लाग्ने के। पिट्नु जरुरी छ बच्चालाई, ठुल्ठुलो लट्ठी दिएर पिट पिट भनेर के। आफूले जे गरिआएको छ त्यही गर्नुपर्छ भन्ने छैन। त्यही भएर तपाईँको बुद्धि त्यही जहाँको त्यही रह्यो, पिटाइ खाएको भएर के। पिटाइ खानु स्वाभाविक हो, सामान्य हो भनेर। कोही मान्छेमाथि हात उठाउनु सामान्य होइन। झन् त्यसमाथि त्यो बच्चाको को छ, त्यो बच्चा संसारमा अरू कसको भर गरेर आएको छ? घरमा बाबाआमा, परिवार, स्कुलमा शिक्षकको भरमा हुन्छ। संरक्षण गर्नुपर्ने, सुरक्षित वातावरण दिनुपर्ने ठाउँमा अचम्मै छ के सबैजनाले हो नि। अब बोल्नेको पिठो बिक्यो होइन, जसको स्वर छ, जसले चाहिँ नि सबै कुरा गर्न सक्छ, उनीहरूको मात्र चर्चा छ, यो छ, सबैजना हात उठाएर यसो यसो भनेर करेक्ट गर्नलाई सबैजना अगाडि बढे। तर त्यो सानो बच्चोलाई त्यो त देखिएको एउटा इन्सिडेन्ट हो क्या। त्यो घरमा बच्चाहरूलाई पिट्ने, गाली गर्ने घरमा। अहिले त के डिसेम्बर के हो, हिंसाको के हो अवेरनेस महिना हो नि साँच्चै। कति दिन मनाउने भन्छ, के को एक दिन मात्र मनाएर एक हप्ता मनाएर हुन्छ, वर्षभरि मनाउनु परेन, मनाउने हो कि चेतना जगाउने हो थाहा छैन। तर तपाईँहरू सबैजनाले यो कुरा चाहिँ साबितै गरिदिनु भयो। मलाई लाग्थ्यो होइन होला जस्तो लाग्थ्यो कि मान्छेले विवेक प्रयोग गर्छन्, आफ्नो चेतना प्रयोग गर्छन् भनेर। अह रहेनछ रहेनछ हो, त्यही भएर बच्चालाई पिट्न हुँदैन, त्यो सामान्य होइन। तपाईँहरू कहाँ पुग्नु भयो हेर्नु त, एउटा पुस्ताबाट अर्को पुस्तामा चाहिँ हिंसा चाहिँ नि ट्रान्सफर गरेको छ, गरेको छ, गरेको छ। अझ त्यहाँ गएर कमेन्ट हेर्नु, बाफ्रे यी त जनावर भन्नु हुँदैन, जनावरकै अपमान हुन्छ। खै के हुन् के हुन्, बा हुन् बा होइनन् भने जस्तो के, के हो के हो, मान्छे हुन् कि के हुन् के हुन् भने जस्तो के। मान्छे भएपछि त मानवता हुन्छ, चेतना हुन्छ, अर्को मानवप्रति केही खालको हिंसा गर्नु हुँदैन, दुर्व्यवहार गर्नु हुँदैन, सद्भाव प्रेम राख्नुपर्छ भनेर। खै यसले के देखाउँछ थाहा छ? बच्चा त देखिने मात्रै हो, सुन्ने होइन है। तर हामीभन्दा पछाडिको कुरो चाहिँ नि भगवान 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 हो है। पछाडिको कुरा भगवान हो, अगाडिको कुरो चाहिँ नि पिटपाट हट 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 भन्ने हो होइन। बुझ्नुभयो नि? बच्चा भनेको त भगवान हुन्, उनीहरूको त जे सिकाए त्यही सिक्छन्। उनीहरूले कति कुरा सिकिरहेको हुन्छन्। उनीहरूले त हामीसँगैबाट, हामीबाटै कसरी सिकाउने भन्ने भनेकै हामीबाटै उनीहरूले कति कुरा देखेरै सिकिरहेका हुन्छन्, मोडलिङ गरिरहेका हुन्छन्। तपाईँ त लाग्नुभयो गाली गरेर, झन् अझ गर्छस् भने जस्तो अहिले लाग्नुभयो होइन। गाली नखाएको भए पनि अब कतिजना त गतिलोमा त्यही भएर भएको भन्नुहुन्छ नि। हो, नखाएको भए तपाईँ अझ कहाँ पुग्नुहुन्थ्यो, त्यहीँ गएर अड्केर बस्नुभएको छ। आफूले आफूलाई छ नि होइन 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 भनेर त्यो आत्मविश्वास खुम्च्याएर अगाडि बढ्न नसकेर, बोल्न पनि नसकेर आएको कुरा होइन। तेरो अर्थ केही छैन, यस्तो गरेर केही खाँदैन लठकदेखि लिएर त्यो गाली सुन्न लायकको हुँदैन। त्यहाँ कतिजनाले तपाईँले कमेन्टै हेर्नुहुन्छ, कतिजनाको हरेकचोटि यो कुरा निकाल्दाखेरि यति धेरै सबैजनाले ट्रमा ट्रिगर हुन्छ कि, किनकि यति धेरै अर्कोले पिटाइ खाएको देख्दा त मलाई कस्तो अहिले सम्झिँदा पनि मलाई त यस्तो हुन्छ होइन, रन्थनिन्छ के सम्झिँदा पनि। जसले खाएको छ नि झन् उनीहरूलाई कस्तो हुन्छ होला के। अनि तपाईँहरू आउनुहुन्छ गर्नुपर्छ अनुशासनमा राख्नलाई भनेर, कस्तो हुन्छ होला उनीहरूलाई। तपाईँले सबैले इन्भ्यालिडेट गर्नुभएको छ त्यो कुराहरूलाई, होइन होइन त्यही खानुपर्छ त, त्यस्तै त्यस्तै भएर खाइस् भनेर। मुटु मुटु हुन् बच्चाहरू, मुटुको टुक्रा भगवान् हुन्। अनादर नगर, हिंसा नगर उनीहरूमाथि। तपाईँहरूको त्यो एटिट्युड चेन्ज गर्नु। कोही आएर रोइ कराएर यसो यसो गर्दैमा ओहो हजुर हजुर भन्ने छ, बच्चालाई मतलब छैन छैन, बच्चालाई बालबालिकाहरूलाई होइन